नमस्ते अनि स्वागत छ भिडियोमा। अहिले चाहिँ हामी यता मासतिर अबको 5 घन्टापछि करिब 10 देखि 15 करोडको मालिक बन्नको लागि उम्मेदवारी दर्ता गर्न जाँदैछौँ। अगाडि दुईजना हुनुहुन्छ र म होइन उम्मेदवार हो। अब सम्भावना नै छैन भन्ने त होइन, हरेक हप्ता केहीजनालाई परिराखेकै हुन्छ। यता रमेश दाई हुनुहुन्छ अनि उता जम्बुसिङ लामा हुनुहुन्छ ओखलढुङ्गाबाट है। उहाँहरू चाहिँ विशेष गरी अत्याधिक सम्भावना बोकेको 10 करोड रुपैयाँ चिट्ठामा पार्ने सम्भावित उम्मेदवारहरू हुनुहुन्छ। अब भाग्यले साथ दिएछ भने अबको 5-6 घन्टाभित्रमै उहाँहरू 10 करोडपति हुँदै हुनुहुन्छ। उहाँहरूको अनुहार हेर्दा पनि कस्तो उज्यालो छ, तर भरे यदि रिजल्ट खराब आयो भने पनि यो अनुहारमा बादल मडारिने सम्भावना पनि रहन्छ होइन। हाम्रो अब रमेश दाई हुनुहुन्छ। रमेश दाईले अहिलेसम्म कति जति चाहिँ लगानी गरिसक्नु भएको छ त चिट्ठामा?
मेरो लगानी गरे अनुसार आइरहेछ, त्यस्तो धेरै लस चाहिँ छैन,
डुबेको छैन। ठिक छ, ठिक छ,
आउँछ जान्छ गाई फिर्ता।
आउने जाने भइरहन्छ।
ल
ठिक छ। अब हामी चाहिँ जानुपर्ने कता हो?
गएको गएकै भयो।
यता होइन त, यता जाउँ। आज चाहिँ साँझको कति बज्यो? 6 बजेर 10 मिनट जाँदैछ होला होइन। तर अब कोरियाको यो वेदर चाहिँ आज एकदमै खराब नै छ। यो हिसाबले मौसमले चाहिँ साथ देला जस्तो छैन चिट्ठाको लागि होइन त। लोटो काट्न आएको, पानी आयो, पानी आयो, ए ज्यान लियो, ज्यान लियो, पानी आयो गाइज, पानी, भागो भागो, ए एक्कासी पानीले गोद्यो त लोटो काट्ने ठाउँमा त। हैगो पानीले त है। ल फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यौँ। ओफ, फर्स्ट 10देखि 15 करोडवाला 6 चोटि, अर्को सेकेन्ड 25 चोटि परिसकेछ यो ठाउँबाट। यो चाहिँ नेपाली पैसा 1000 उहाँ रमेश दाईको हो है।
कहिलेकाहीँ
छादोङ काट्नु पऱ्यो भने त मैले छादोङ हान। फाइनली हामी चाहिँ लोटो काट्ने ठाउँमा आउनु। बर्गर भनेपछि मलाई नै एउटा उठाइदिनु त, जुस यतातिर होला, मैले पे गर्छु त आज, म गर्छु। जुस चाहिँ यतातिर छ।
यो अग्रिम उयो है, पार्टी, अग्रिम पार्टी हो।
ल हजुर, अग्रिम पार्टी हो यो, पऱ्यो भनेदेखि ठुलै होला, अब परेन भनेदेखि फेरि नेक्स्ट टाइम गरौँला।
योभन्दा ठुलो पनि हुन्छ अब।
अब यसो खाजा खाएर, ए चिट्ठा नि हाल्दो रहेछ त्यहाँ,
हजुर, खोल्नु
म आफै पनि खोल्थेँ क्या नै।
होइन, यो
ल धन्यवाद तपाईँलाई।
उम्मेदवारीले चाहिँ
ओके ल धन्यवाद।
धन्यवाद।
ल चेयर्स गरौँ ल है, लोटो परोस् भन्ने चाहना छ। जे होस् अब हामी लोटो काट्यौँ, अब एकछिन खाजासाजा खाएर फेरि फर्किनेछौँ। बाहिर मुसलधारे पानी परिराखेको छ। अब हामी खाजा खाइसकेपछि फेरि पानी पऱ्यो भने पनि जाने हो कि के गर्ने?
जानु पऱ्यो कि।
ट्याक्सीमा जानु पर्ला नभए खोजेर, यस्तै भिजेर त बाँचिँदैन होला, फेरि पऱ्यो भने लोटो कसले लिनु होइन? उहाँ 10 करोडको सवाल छ होइन त आशय? 6:30 भइसक्यो, पानी रोकिने छाँटकाट केही छैन। स्थिति आज लोटो भनेर आइहाल्यो। अब खाजा पनि हामीले सबै खाइसक्यौँ। हामी चाहिँ अब पानी अलिकति रोकिएको हुनाले फर्किँदैछौँ। पानी भयङ्कर पर्यो तर अहिले थोरै रोकिएको छ। दुईजना, एकजना दाइ एकजना आस्याङ अगाडि अगाडि हुनुहुन्छ। खाजा खाइयो पानी पर्दै गरेको समयलाई सदुपयोग गर्दै, र अब हामी फर्किँदैछौँ। ल पानी फेरि पऱ्यो भने हामीसँग छाता पनि छैन, हामी भयङ्करै बिजोको अवस्थामा पनि हुन सकिन्छ, तर बिचमा काहीँ काहीँ ओत लाग्ने ठाउँहरू प्रशस्तै छ। पानी त अनि पुरै भलै बग्ने गरी पो आएछ त यार। हैट, भदौको महिना हो भने त पानी आउनु त स्वाभाविकै हो। अब यहाँ जेब्रा क्रसको नक्सा छ, जेब्रा क्रस चाहिँ कहाँ छ खोइ, के हो यो कुरो? आमामामा यार पानी फेरि पर्न सुरु गर्यो त। अरे यार हाम्रो एउटा रमाइलो कुरो आयो फेरि होइन त। लोटो यदि प्रथम पुरस्कार पाइयो भनेदेखि चिट्ठामा हामी चाहिँ कम्पनीको ओनरलाई नै बोनस दिने।
दिने
राति हुन्छ परेको रिजल्ट देख्ने बित्तिकै राति नै फोन गरेर तुरुन्तै आउनु पर्यो।
गार्ड र ड्राइभर उही हो।
उयो होइन त। ल खातामा पठाइदिनु, बोनस लिनु पर्यो साउजी भनेर बोलाउने भन्ने सल्लाह पनि भएको छ। अब परेन भने त नि भोलिदेखि फेरि हजुर मालिक नमस्कार भन्दै बिहानैदेखि सुरु भइहाल्छ होइन। लोटो पऱ्यो भने भोलिबाट अभिवादन हान्ने कुरै छैन नि त।
सिधा आइन्।
हानिन्छ होला त? हानिन्न होइन। अब बोनस दिने छ उल्टै आफैले, अनि कहाँ अभिवादन त उल्टो हान्नु पऱ्यो नि आफूलाई,
अब ढोक्ने भनेको दुनियाँमा पैसै रहँदैन त।
पैसै रह्यो। अघि यहाँनिर माछा देख्नु भएको रहेछ उहाँले चाहिँ। कत्रो कत्रो थियो आसे यो खोलामा?
लगभग यत्रो यो साइजको लगभग 4-5वटा त देखेको थियो।
कत्रो कतिवटा जति थियो?
अहिले भलाएर यहाँ केही देख्नै पाइएन।
अहिले त भलाएर देख्न छोडेछ होइन। थरी थरीको माछाहरू पाइन्छ। अब हामीले नै पनि भन्दा गफ दिए जस्तो हुन्छ होला, तर अस्ति न झन्डै झन्डै 5 केजी जति होइन
5 केजी त बढी थियो होला।
बढी थियो अरे। समातेर त्यसको भेराइटी भेराइटीमा खाइयो मान्छे। यो सिकार होइन त।
यो सिकार हो, यही खोलामा मारिएको सिकार हो भन्दा साथीहरूलाई गफ लागे जस्तो लाग्छ होला, सुनिन्छ होला।
अनि उहाँले ल
अब प्रमाणसहित
प्रमाणसहित पेस गर्नुभयो। अब नपत्याउने भन्ने मान्छेलाई कारवाही हुनसक्छ होइन, गाह्रो छ नि, पानीले भलै चलेछ यार।
त्यो चाहिँ हो नि।
आम्मा ल अब कुराकानी गर्दा गर्दै निकै नजिकसम्म आइसक्यो हामी पनि। भल चल्यो, धुलो उड्न कम भयो होइन, विभिन्न फाइदाहरू पनि छन्।
कम भयो
र हामी अलि वरसम्म आइसक्यौँ। अब हामी लगभग भिडियो अन्तिम पनि गर्छौँ। छोटो मिठो चाट्टाचुट्टा थियो। अब लोटो काटेर चिट्ठा काटेर गोजीमा पेपर बोकेर हिँडेका छौँ। अब करिब करिब 3-4 घन्टाको अन्तरालमा करिब कम्तीमा 10 करोड रुपियाँभन्दा बेसीको चिट्ठा पर्ने सम्भावना त छँदै नै छ हाम्रो।
नतिजा धनराशि
अब पर्दै परेन भने पनि के गर्ने त, अब पिट्ने कुट्ने त गर्नु भएन, चित्त बुझाउनु पर्यो। तर 100मा 100% कतिजनालाई पर्छ होला?
तिनैजनालाई
तिनैजनालाई त परि नै जाने भयो कि अरूहरूलाई पनि त जोड्ने होला नि त, कि सबै हामी तिनैजनाले खाइदिने त?
होइन, सबै हामीले मात्रै भनेको।
कम्तीमा 8-9 जनालाई पर्ला,
यो आकाशे खेती हो।
तर हामीलाई नै पर्छ भन्ने पनि छैन। ल आस्याङ, अब हामी के भन्दै भिडियो अन्त्य गरौँ त?
ल अब यो पार्ट 1 सोचिराख्नुहोस्, पार्ट 2 चाहिँ हाम्रो लगभग भोजसहितको नै आउँछ।
हजुर, पऱ्यो भने परेन भने चुपचाप होइन। जे होस् आशा धेरै छ पर्छ कि भनेर। अब परेन भने पनि इन्जोयको लागि हो। जे होस् अब यस्तै त्यस्तै हो साथीहरू, हामी चाहिँ यसो रमाइलोको लागि हो मेन त। अब लोटो लोटो भन्दै हल्ला गर्दाखेरि चाहिँ यिनीहरूले खेतीपाती नै यही हो कि भन्ने लाग्ला, त्यस्तो त होइन। यसो हावा खाँदै निस्किँदाखेरि अनि शनिबार चाहिँ अब सधैँ काटिराख्नुहुन्छ उहाँहरू दुईजनाले चाहिँ। मैले चाहिँ आज झुकिएर 7 वर्ष पछाडि छ्यासै एउटा हानेको छ, बा पर्छ कि होइन। अब यति भन्दै हामी अब जङ्गल छिर्यौँ है गाइजहरू, होइन त?
ल ल
भिडियो अन्त्य गरौँ, पानी पनि दर्क्यो। अब लोटो परेछ भने नेक्स्ट एपिसोडमा यही विषयलाई लिएर हामी दोहोरिन्छौँ, परिएन छ भने गुपचुप नै रहन्छौँ यो विषयमा चाहिँ भन्दै।
तपाईँहरूले पनि त्यसरी नै बुझ्नु होला, परेन छ बुङ्गाहरूलाई भन्ने सोच।
पऱ्यो भनेदेखि हल्ला आइहाल्छ, परेन भनेदेखि अब त्यस्तै त्यस्तै हो भन्दै भिडियो अन्त्य गरौँ है त।